ल गएँ, ल बबी बस। Hello hello and what's up everyone, welcome back to the channel. आज चाहिँ हामी काठमाडौँसम्म जान लागेको यहाँबाट, अनि अब के हुन्छ हेरौँ होइन। यो चाहिँ तामहाट चोक आइयो। सो काठमाडौँ जाँदा चाहिँ हामी किन अब यो पछाडितिरको बाटो लगाइरहेको छौँ भन्दाखेरि होइन, अब त्यो मेन हाइवे चाहिँ बनाइरहेछ अनि के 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 भइरहेछ। रविको बाटो पनि जान चाहिँ जान मिल्छ, त्यो पनि हल्का फुल्का हुन्छ नि, धुलै छ। अनि हामीलाई जानुपर्ने चाहिँ यताबाट गएर बौद्धतिर जानुपर्ने भएको कारणले गर्दा चाहिँ हामी यताबाट जान लागिरहेको हो। अनि यताको बाटो कस्तो छ त्यही पनि देखाउँछु म होइन, त्यही हो। र अब टाइम चाहिँ यो बाटो भनेपछि 4:16 भयो होइन, 3:77 गुडेछ स्कुटर। अनि अब कति लाग्दो रहेछ हेरौँ है त होइन, त्यही पनि थाहा हुन्छ कति डिस्टेन्स रहेछ, टाइम कति लाग्छ होइन। हामी चाहिँ अब डबल रोड जान लाग्यो, अब के हुन्छ टक्क लाएर हेरौँ बुझौँ होइन। हामी चाहिँ 0 किलो आइपुग्यो। 0 किलोबाट लेफ्ट लाग्नु पऱ्यो कुन्ताको लागि होइन। अब हामी कुन्तातिर लाग्छौँ र अलिकति कुन्ता जानुभन्दा अगाडि बाटोहरू दुई चारवटा छ, रानीटार यताउता आउँछ होइन। यहाँ चाहिँ 3-4 किलोमिटर छ कुन्ता। यो चाहिँ हामी रानीटार एरियातिर आइपुग्यो क्यारे होइन। अब यहाँबाट अलिकति धेरै होइन, 1-2 किलोमिटरमा चाहिँ पर चाहिँ के अरे कुन्ता छ। अब हामी कुन्तातिर जान्छौँ। बाटो चाहिँ राम्रो छ यताको, यस धुलो धुलो छैन भन्न मिल्छ होइन। अब कुन्ता चाहिँ सुरु भयो। यता फिस फार्मिङ ट्राउट फार्मिङहरू गरेर कति देख्न सकिन्छ होइन। अब हेरौँ, हामीले यहाँबाट बाटो चाहिँ म देखाउँछु होइन। टक्क लाएर अब कुन्ता बजार आउँछ, अनि त्यहाँबाट हामी लेफ्ट लाग्नुपर्छ। त्यस्तो गाह्रो केही पनि छैन बाटो होइन। अब अहिले चाहिँ कति हिँडेको छ हिँडेको छैन थाहा छैन होइन। अब हामी यो बाटो यसरी काठमाडौँ जाने त होइन होइन, रविको बाटो हामी जाने गर्थ्यौँ, तर यो बाटो चाहिँ हामीलाई सजिलो भएर चाहिँ यताबाट जान लाग्यो। यो कुन्ता बेसी बजारको अब राधाकृष्ण भगवान्को मूर्ति भइहाल्यो। यहाँबाट हामी यस्तो लाग्दै लेफ्ट लाग्दै यता लाग्दै लाग्दै तल तल झर्दै चाहिँ अब हामी काठमाडौँतिर लाग्छौँ। घाम बिहान चाँडै लाग्छ यतातिर। यही हो गाउँहरू होइन। अब यहाँबाट सिधै जानुपर्छ, यो बाटो नछोडिकन। कन्फ्युजिङवाला बाटो चाहिँ छैन। बाटो सिधै छ, त्यस्तो कन्फ्युज खालको छैन के। एक दुई ठाउँमा चाहिँ कता हो जाने जस्तो खालको छ, तर यो मेन रोडै मेन रोड गयो भने चाहिँ ठ्याक्कै नगरकोट पुगिन्छ। अब यताबाट लेफ्ट र राइट जाने बाटो छ, यहाँबाट सिधा जानुपर्छ। यो एउटा कन्फ्युजिङ, अनि उता माथि अलिकति कन्फ्युजिङ छ, त्यति हो। यताबाट चाहिँ गुरुङ गाउँ भन्ने ठाउँ जाने हो, बोर्डहरू चाहिँ निकाल्दैछ। यताबाट नगरकोट जाने हो। कुन्ता बेसी तलतिर भइहाल्यो। अब यहाँ चाहिँ पानी परेर जस्तो छ, चिसो चिसो छ के। यहाँनिर एउटा धारा छ नेचुरल। त्यो पनि रमाइलो भएको थियो सिम्बा गएको बेला नि है। चिसो चाहिँ चिसो रहेछ यतातिर है। अलि अलि सार्प खालको टर्निङ छ क्या, गाडी आएकै थाहा हुँदैन। यताबाट चाहिँ मेलम्ची जाँदो रहेछ के यो बाटो चाहिँ, मण्डन देवपुरै रहेछ। यताबाट तल मेलम्ची जाँदो रहेछ, यताबाट चाहिँ उता जाने रहेछ क्या, नगरकोट चाहिँ यताबाट रहेछ। बाटो चाहिँ यस्तै हो, तर सफा छ, चिसो छ, राम्रो छ।
बाटो बनाउँदै थियो अस्ति अस्ति त धुलो चाहिँ अलि छैन, पानी परेर नि होला सायद। यही हो नगरकोट, यो देखिरहेछ नि, यही नै हो। ट्याक्क हामी चाहिँ अस्ति त्यहाँ आएर फर्क्यौँ नि त, त्यो बाटो झर्दैनौँ, उतातिर लाग्छौँ क्या बौद्ध जानलाई। ठ्याक्क आइपुग्यो।
यहाँबाट फर्काउँछ
अस्ति तिमीहरूलाई मैले भनेको थिएँ नि त, यहाँबाट अब दामी दामी ठाउँ चाहिँ यहाँबाट सुरु हुन्छ। पानीले नभिजाएदेखि हुन्थ्यो। यो चाहिँ साँखु जान्छ, साँखु पुग्ने बाटो हो। रिसोर्टहरू टन्नै छ यो साइडमा। यहाँ झन् कस्तो बनाउनु लाग्छ यो, कुन हो यो खतरा बनाउनु। ल रिसोर्ट एरिया सक्यो, अब हामी तलतिर ओह्रालो ओह्रालो झर्छौँ, पुरै ओह्रालो छ तलसम्मै। साँखु बजार आइपुग्यो। बौद्ध त अब 20-25 मिनटमा पुगिन्छ होला,
अहिलेसम्म।
एक घन्टा जतिमा आइदो रहेछ जे होस् तामहाटबाट यतातिर। ऊ कस्तो मजाले प्लेन उड्यो नेपालको, हेर त। आइपुग्यो चुचेपाटी होइन?
यो चाहिँ जोरपाटी।
ए चुचेपाटी अहिले अगाडि हो। ए जोरपाटी। आज चाहिँ शनिबार भएर होला यस्तो अलिक शान्तै देखिया। पार्किङको पो गाह्रो छ त है।
उताबाट आएर यसरी घुमाउने होइन, अनि त्यता नेपाल गर्ने।
अँ कहाँ हो रोड हाउस चाहिँ?
उता तल।
ल यहाँ त पार्किङै गाह्रो छ, पार्किङ गाह्रो छ। बाइक पे पार्किङ रे। यता कतै होला, नभए रोडतिरै राखिदिनु पर्ला जस्तो छ। के गर्ने, यता जाने कि? Parking parking parking, paid parking हो क्या? ल पार्किङ भयो। Well, that's all guys. Thank you for watching. I'll see you guys in the next vlog.